त्योहरूलाई क्रमशः रूपमा चाहिँ कालो टिका लगाएर चाहिँ आज यो दसैं बहिष्कार कार्यक्रमलाई चाहिँ केन्द्रीय सदस्यज्यूहरूबाट चाहिँ सुरु हुन गइरहेको छ।
टिका लगाउनु एकैपल्टि पाउनु मान्छे जहाँ छ त्यहीँ नै गर्नु।
त्यही साथ।
यसरी ठाडो लाउन सक्छ। तपाईँको लगानी
पतन भएको दिनकै सम्झनामा आज हामीले शोक सभा मनाइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको कार्यालयमा आज तपाईँ हामी भेला भएर सामूहिक रूपमा हाम्रो पुर्खाहरूको पतन भएको दिनको सम्झना गर्दै आज हामीले कालो टीका लगाएर शोक सभा हामीले मनाइरहेका छौँ। यो कार्यक्रम देशैभरि मङ्गोल नेसनल अर्गनाइजेसनका साथी नेता कार्यकर्ताहरू ज्यूहरूले विभिन्न जिल्लाहरूमा, प्रदेश सभाहरूमा र गाउँ तथा नगर टोल सभाहरूमा यसरी नै कालो टीका लगाएर चाहिँ शोक सभा उहाँहरूले मनाइरहनु भएको छ। वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले यो आजकै दिनमा यसरी शोक सभाको रूपमा चाहिँ निधारभरि कालो टीका लाउनु पर्ने अवस्था कसरी आयो भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। हुन त यो कालो टीकाको बारेमा अघिल्लो वक्ता साथीहरूले भनिसक्नु भएको छ, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यूले जतिखेर यो कालो टीका लाएर चाहिँ हाम्रो कथित जुन हिन्दूहरूको विजय दशमीको दिन चाहिँ हामीले किन कालो टीका लाउनुपर्छ भनेर उहाँले जुन सुरुवात गर्नुभएको थियो, त्यो बेला पनि म अलिक सानै हुँदा पनि मैले सानैदेखि एउटा उहाँसँग चाहिँ एउटा नजिक भएर चाहिँ यसको बारेमा बुझ्ने एउटा मौका पाएँ। किनभने उहाँले चाहिँ यो जुन यो अहिले हामीले कालो टीका लगाइरहेको छौँ, यो कालो टीका हामीले त्यतिखेर लाउँदाखेरि धेरै हामी कम सङ्ख्यामा हामीले चाहिँ लगाइरहेको थियौँ। त्यसमाथि पनि हाम्रै अनुहारका मान्छेहरूले चाहिँ हामीलाई चाहिँ एउटा खिसीटिउरी गर्ने काम गरिरहनु भएको थियो। तर पनि सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो अभियानलाई चाहिँ निरन्तर रूपमा उहाँले यो अभियान चलाउनु भयो। त्यति मात्रै होइन, उहाँले पत्र पत्रिकामा पनि कालो टीका नै किन भनेर चाहिँ उहाँले पत्र पत्रिकाहरूमा पनि लेखहरू लेखेर चाहिँ यो अभियानको बारेमा चाहिँ हाम्रो मङ्गोल समुदायलाई चाहिँ एउटा जागरुक गराउने काम त्यो समयमा गरिरहनु भएको थियो। र विशेष गरी यो मङ्गोल नेसनल अर्गनाइजेसनले जसरी यो कथित विजय दशमीको दिन चाहिँ कालो टीका लगाइरहँदाखेरि यहाँका शासन सत्तामा रहेका बाहुन छेत्रीहरूले चाहिँ हामीलाई खुबै विरोध गरी हिजोसम्म गरिरहन्थ्यो। अब हिजो लोकतन्त्र आउनुभन्दा अगाडि यो कालो टीका को जुन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा सुरुवात गर्यो, मङ्गोल नेसनल अर्गनाइजेसनले कथित विजय दशमीको दिन चाहिँ एउटा शोक सभा देशैभरि गर्न थाल्यो। त्यतिखेर पनि तपाईँको यहाँका शासकहरूले चाहिँ हामीलाई विभिन्न खालको एउटा दुःख दिने कामहरू नगरेको होइन, तर पनि निरन्तर रूपमा उहाँ जीवितै रहँदाखेरि हामीले उहाँलाई निरन्तर रूपमा साथ दियौँ, उहाँलाई सहयोग गऱ्यौँ। त्यसपछिका दिनहरूमा चाहिँ अलिक सहज सहज हुँदै गयो भयो। 62-63को जनआन्दोलन पछाडि यो अभियान अझ व्यापक रूपमा चाहिँ तीव्र गतिमा अगाडि बढ्यो र अहिले साथीले भन्नु यो देशव्यापी रूपमा चाहिँ एउटा शोक सभा हामीले मनाइरहेका छौँ। किनभने हामीले यो विजय दशमीको दिनै हामीले चाहिँ यो कालो टीका लगाएर चाहिँ शोक सभा किन गर्नु पर्यो भन्दाखेरि यही दिन चाहिँ मङ्गोल हाम्रो पुर्खाहरू जसलाई चाहिँ यहाँका विदेशी आर्यन बाहुन छेत्रीका पुर्खाहरूले चाहिँ षड्यन्त्रपूर्वक अब धोकाधारी गरेर चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ उनीहरूले चाहिँ पतन गरायो र हाम्रो पुर्खाहरूलाई पतन गराएको दिनको सम्झनामा चाहिँ यहाँका हिन्दू आर्य बाहुन छेत्रीहरूले चाहिँ एउटा खुसियालीको दिनको रूपमा चाहिँ उनीहरूले चाहिँ हाम्रो पुर्खाको रगतमा चाहिँ रगतलाई चाहिँ उनीहरू एउटा शुभ सङ्केतको प्रतीकको रूपमा मानेर चाहिँ उनीहरूले खुसियालीको रूपमा चाहिँ मनाउन थाल्यो। र त्यही कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महान डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामीमा चाहिँ एउटा खुलासा गरिदिनु भयो र हामीमा खुलासा गरिदिइसकेपछि निरन्तर रूपमा चाहिँ अहिले तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको तपाईँको 32-33 वर्षको अन्तरालमा हामी चाहिँ यो शोक सभाहरू चाहिँ हामीले गरिरहेका छौँ। होला मैले अघि भने 62-63को जनआन्दोलन अगाडि अलिक कम मात्रामा थियो भने त्यसपछि यो दसैं बहिष्कार तथा शोक सभा गर्ने कार्यक्रम व्यापक रूपमा बढिरहेको छ। यो त अब नेपालमा मात्रै नभएर विदेशमा रहेका जो यहाँका मूलवासी मङ्गोलहरू जसले चाहिँ अब एउटा रोजीरोटीको निम्ति पराई भूमिमा रहनुपर्ने बाध्यता अवस्था सिर्जना भएको छ। उहाँहरूले पनि विदेशमा अहिले मनाइरहनु भएको छ। आफू त्यहाँको त्यो देशको समय अनुकूल चाहिँ पारेर चाहिँ उहाँले चाहिँ अब त्यहाँ हाम्रो प्रवास सभाहरूले पनि यसरी आफ्नो पुर्खालाई मारिएको दिनको सम्झनामा चाहिँ त्यहाँ पनि उहाँहरूले शोक मनाइरहनु भएको छ। यहाँ अघि मित्रहरूले भन्नुभयो भोलिको दिनमा चाहिँ एउटा यो विजयदशमी, उनीहरूले कथित विजयदशमीको रूपमा चाहिँ अहिले हामीलाई हाम्रो पुर्खालाई मारेको दिन हामीले जसरी अहिले मनाइरहेको छौँ, यो चाहिँ भोलिको दिनमा व्यापक रूपमा सिर्जना भएर जान्छ। किनभने अघिल्लो वक्ताले भन्नुभयो, किनभने हिजोको दिनमा चाहिँ अब हाम्रै अनुहारको मान्छेले चाहिँ एउटा यो चाहिँ रातो टिका लगाएर चाहिँ यो विजयदशमीलाई चाहिँ एउटा उनीहरूले चाहिँ एउटा हिन्दू आर्यहरूको तर्फलाई चाहिँ प्रोत्साहन गर्ने हाम्रै मान्छेहरू अग्रसर हुन्थ्यो भने अब पछिल्लो समयमा आइसकेपछि हाम्रो मान्छेहरूले सही र सत्य कुरा बुझ्न थालिसकेपछि यो त हाम्रो पुर्खाहरूको पतन भएको दिन रहेछ र हाम्रो आफ्नै पुर्खाहरूको पतन भएको दिन हामीले कसरी खुसियाली मनाउन सक्छौँ र हामीले यो खुसियाली मनाउनु हुँदैन र आउने पुर्खा आउने नयाँ भावी पिँढीलाई पनि यो दिन चाहिँ हाम्रो पुर्खाहरूको पतन भएको दिन, त्यसकारण यो दिन चाहिँ हाम्रो शोक, हामी चाहिँ हाम्रो समाज चाहिँ हाम्रो मङ्गोल वर्णहरू चाहिँ एउटा शोकमा परेको के अरे दिन हो। त्यसकारण चाहिँ यो दिनलाई हामीले शोकको रूपमा मनाउनुपर्छ भनेर चाहिँ अब उहाँहरूले भनिरहनु भएको छ। त्यसकारण चाहिँ यो एउटा व्यापक रूपमा अगाडि बढ्ने काम भइरहेको छ। हिजोको दिनमा मिडियाहरूले पनि हामीलाई चाहिँ यो कालो टिका लगाइरहँदाखेरि यसको मिडियाले व्यापक रूपमा विरोध गर्थ्यो भने पछिल्लो समयमा आएर चाहिँ किन कालो टिका मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता शुभचिन्तकहरूले चाहिँ यो दिनमा चाहिँ कालो टिका लाएर किन हिँडिरहेछ भनेर उनीहरूले पनि खोजीनिजी गर्न थालेको छ। गत वर्षबाटै तपाईँको झापामा भएको एउटा कार्यक्रमलाई लिएर चाहिँ कान्तिपुरका एकजना पत्रकारले समाचारै बनाएको थियो। त्यो समाचारमा व्यापक रूपमा चाहिँ अब विरोध र समर्थन व्यापक रूपमा आएको तपाईँहरूले पनि देख्नुभयो। त्यसकारण अब मिडियाले पनि अब जानी नजानी पनि उनीहरूले नचाहँदा नचाहँदा पनि यो विषयमा चाहिँ अब बिस्तारै बिस्तारै अब खुलाउन बाध्य भइरहेछ र खुलाइरहेछ। त्यसकारण यो जसरी आज हामी यो जुन हाम्रो पुर्खाहरूको पतनको दिनमा चाहिँ हामी भेला भएछौँ र सँगसँगै अब मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। त्यसमा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट अब देशैभरि हाम्रो नेताहरू चाहिँ अब प्रदेश सभा र प्रतिनिधि सभामा चाहिँ अब उम्मेदवार बनाएर उठिराख्नु भएको छ। हामीले चाहिँ हाम्रो उम्मेदवारहरूलाई चाहिँ अब धेरैभन्दा धेरै मत ल्याएर चाहिँ अब विजय गराउने अभियानमा तपाईँहरू लाग्नुपर्छ, तपाईँ हामी सबै लाग्नुपर्छ। अब त्यही सिलसिलामा हामी अब अहिले केन्द्रीय सभाका हाम्रो मणि पाखोजी र म चाहिँ अब एउटा यहाँ के अरे काठमाडौँमा आएर चाहिँ अब साथीहरूलाई चाहिँ एउटा सङ्गठनको तर्फबाट दिने एउटा टिकट वितरण गर्ने कार्यक्रममा हामी सक्रिय भएको कारणले चाहिँ तपाईँहरूले पनि अब धेरै बेर कुर्नुभयो हामीलाई। त्यसको लागि म व्यक्तिगत तर्फबाट तपाईँमार्फत चाहिँ एउटा त्यसको लागि चाहिँ तपाईँहरूले जुन समय दिन 10 बजीको समय दिएको थियो त्यसमा हामी आउन सकेनौँ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। किनभने हाम्रो उता काम धेरै नै छ, अझै पनि उहाँले भन्नुभयो अझै पनि तपाईँको 3-4 घन्टा अझै पनि लाग्छ त्यो काम सकिन र त्यो त्यति मात्रै होइन, त्यो सकिसकेर अब प्रदेश सभाहरूलाई चाहिँ अब एउटा जिम्मा दिनुपर्छ, प्रदेश सभालाई पठाउनुपर्छ। उहाँहरूले चाहिँ अब विभिन्न जिल्ला सभाहरूलाई चाहिँ त्यहाँ जिल्लामा उठ्ने साथीहरूलाई चाहिँ टिकट उहाँले पठाउनुहुन्छ। त्यसकारण चाहिँ त्यस कामले गर्दाखेरि तपाईँहरूको समयमा तपाईँहरूको माझमा चाहिँ हामी समयमै उपस्थित हुन सकेनौँ। त्यसको लागि फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट सरी भन्न चाहन्छु। र फेरि पनि म के भन्न चाहन्छु भने तपाईँहरू अब यो जुन मङ्सिर 4 गते जुन नेपालमा चाहिँ अब प्रतिनिधि सभा र प्रदेश सभाको इलेक्सन हुँदैछ त्यसमा चाहिँ यहाँका मूलबासी मङ्गोलहरूलाई चाहिँ हाम्रो एमएनओको तर्फबाट उठाउने सम्पूर्ण उम्मेदवारहरूलाई चाहिँ अब जिताउनको लागि तपाईँहरू एकदम दिनरात खटिदिनुहोस्, दिनरात चाहिँ अब उहाँहरूको निम्ति चाहिँ अब भोट मागिदिनुहोस्, त्यो माग्नु पनि हुनेछ र अझ व्यापक रूपमा चाहिँ मागेर जानुहोस् भन्ने म तपाईँहरूलाई के अरे यो तपाईँहरूलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। र जति पनि यहाँ अब प्रदेश सभा र प्रतिनिधि सभामा जो उठ्दै हुनुहुन्छ उहाँहरूलाई पनि म के भन्न चाहन्छु, तपाईँहरू अब 1-1.5 महिनाको जुन समय पिरियड छ त्यो 1-1.5 महिनाको समय पिरियड भनेको तपाईँहरूको सम्पूर्ण कामलाई थाती राखेर चाहिँ इलेक्सनको काममा चाहिँ तपाईँहरू भोलिदेखि नै तपाईँहरू लागि परेर चाहिँ अगाडि बढ्नुहोस्। किनभने तपाईँहरूलाई नै अब यहाँका मूलवासी मङ्गोल जनताहरूले चाहिँ एउटा नेताको रूपमा चाहिँ तपाईँहरूलाई विश्वास गरिरहनु भएको छ र तपाईँहरू नै यो देशको नेता हो। किनभने तपाईँ हामी यो देशमा चाहिँ यो देशको शासन सत्तामा जबसम्म आउँदैनौँ तबसम्म तपाईँ हाम्रो भावी पिँढीहरूले, तपाईँ हाम्रो नानी बाबुहरूले चाहिँ अब दुःख पाइ नै रहन्छ। यो कुरा त तपाईँ हामी सम्पूर्णलाई थाहा छ। त्यसकारण म अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू अब के अरे जुन जुन आफ्नो जिल्लामा हुनुहुन्छ, आफ्नो क्षेत्रमा तपाईँहरू भोलिदेखि नै लागि परेर चाहिँ जानुहोस्। त्यहाँको घर मूलबासी मङ्गोलको घर घरमा पुगेर चाहिँ हाम्रो कुराहरू यो हो, हाम्रो सङ्गठनको उद्देश्य र सिद्धान्त यो हो भनेर चाहिँ मङ्गोलिस्ट अर्गनाइजेसन कुरा, डाक्टर गोपाल गुरुङको जुन दर्शन छ त्यो दर्शन चाहिँ तपाईँहरूले चाहिँ मङ्गोलको घर घरमा मङ्गोल सम्पूर्ण मूलबासी मङ्गोल के अरे जनताहरूलाई चाहिँ तपाईँहरूले यो कुरा सुनाउनुपर्छ भन्ने कुरा राख्दै तपाईँहरू यो केन्द्रीय सभाको कार्यालयमा चाहिँ एउटा शोक सभा, जुन कथित विजयदशमीको शोक सभा कार्यक्रममा तपाईँहरू सहभागी भइदिनु भएको तर्फबाट भइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट म तपाईँलाई फेरि धन्यवाद दिँदै मेरो दुई चारवटा भनाइ यहीँ राख्न चाहन्छु। हस्त, जय मङ्गोल।